साथी, अब म यही कच्ची बाटो हिँडेको यस्तो छ। हेलो साथीहरू, स्याहारो नमस्कारै, स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू, सधैँ चाहिँ बिहानी पख आइसकेको छु। तारीबारी पनि काट्ने बेला भएको छ। सधैँ चाहिँ म साथीहरू यहीँसम्म आइपुगेर पछाडि फर्केर फेरि त्यही बाटो फर्किने, तर आज चाहिँ म अर्को कच्ची बाटो हुँदै जाने हो। यो बाटो अलिक गाडीमा गाडी नै गाडी हुन्छ, त्यही पनि म यही बाटो फर्किँदै जान्छु। साथीहरू, तपाईँहरू यो बाटो कस्तो छ हेर्नुहोला। र म क्यामेरा पछाडि फर्काएर बोल्दै जानेछु है साथीहरू। ल छ यो बाटो पुग्न त यो बाटोले पनि पुगिन्छ, तर बाटो नराम्रो भएको कारणले चाहिँ म खालि त्यही त पछाडि फर्केर जाने हो। यस्तो छ बाटो। र बिचमा यहाँ त कता कुकुरहरू पनि धेरै निस्किन्थ्यो क्या, त्यही भएर डर लाग्थ्यो क्या, भरे टोकिहाल्यो भने त के गर्नु। फेरि एउटा मात्रै होइन कि हुलै बसिरहेको हुन्थ्यो, बाटोमा बसिरहेको छ कि एउटा छ, त्यही पनि यसो साइड लगाएर जानु पऱ्यो। यस्तो छ यो। त्यहाँसम्म चाहिँ राम्रो इँटा बिछ्याएको छ, तर यहाँदेखि फेरि यता छैन। यस्तो बाटोमा हिँड्दैछु है साथी। यो बाटो पनि पुग्छ। यहाँ सट्ट सिधा गएर अलिकति फेरि देब्रेपट्टि मोडिएर जानुपर्छ। के को रुख हो पनि, शिरीष हो कि के हो, यस्तो खडेरीमा यस्तो हरियो भएर बाँचेको छ। नेपालमा पानी नै पानी भएको ठाउँमा पनि छैन, सबै मरेर छैन। अहिले त बाढी पहिरो आएर सत्यानाशै गरिसक्यो। यो दुध फ्याँक्ने दही बनिने खोइ के कम्पनी। ल एउटा कुकुर त बाटोमै बसेर रहेछ, त्यसका भए बसोस्। उता माथिल्लोपट्टिबाट जानु हेर्दैछ, परबाट पनि आउँदैछ। ए रोडैभरि सुतेको रहेछ, यस्तो रोड छ साथी हो, कुकुरै कुकुर छ क्या यो बाटो। त्यही भएर अलिक कता जाने रहेछ यो गाडी, लाइट पनि देखाउँदैन। अम्बो कालो भालु रहेछ, कालो र खैरी हेर्नु। म अर्को छड्के बाटो लागेँ, कता हो? त्यहाँ सुतिरहेको छ एउटा, मरिसकेको हरियो रहेछ। खान पनि के पाउँछ र साथीहरू। यस्तो गाडी नै गाडी छ, गाडी हिँडिबस्छ। होइन, कुकुरहरू बाटोभरि बसिरहेको छ। यस्तो बाटो हिँड्नुपर्छ, त्यही भएर डर हुन्छ क्या। ए मान्छे नै मान्छे रहेछ त, सबै ड्राइभरहरू। यस्तो बाटो गाडी नै गाडी छ। फेरि अर्को कुकुर निस्क्यो त्यताबाट। आम्मा, पुरा छैन त कुकुरहरू। अब म अलिक तल्लो बाटो फेरि जानु पऱ्यो, उतै आउँदैछ माछाले कुकुरहरू। अर्को पनि निस्क्यो त्यहाँ फेरि। ए धेरै कुकुरै कुकुर। म यतै गएँ हौ साथी, कुकुरै कुकुरै छ। ए डर लाग्यो। ए कुकुर पर भरे टोक्यो भने के गर्नु परदेशको ठाउँमा। त्यही बाटो फर्केर अर्को बाटो पक्रेर ढिलो पो हुन्छ होला आज घुमे घुमेकै। यस्तो छ है। अब बिल्डिङ ठुलो छ, बस्ने बिल्डिङ, कुन कम्पनीको मान्छेहरू बस्छ थाहा छैन। यहाँदेखि पनि के तल बस्छ त त्यो बाटो भेट्नु। आकाश पनि आयो त कस्तो राम्रो छ बादल। अहिले घाम निस्किएको छैन, अलिक हावा चलेको छ, शीतलै छ। कसो साथीहरू, गाडीतिर आयो भने फेरि बस्छ। यस्तो धुलो र मुलो छ। अहिले त गाडी चलेको छैन र धुलो उडेको छैन, नभए बङ बङ धुलो उडेर हिँड्नै नहुने हुन्छ। त्यही भएर नि म त्यही बाटो हिँडिबस्छु क्या। अनि एकै ठाउँको मात्रै भिडियो बनाउनु छ भाइले भन्नुहुन्छ, के गर्ने। यस्तो ठाउँमा बसिएको छ सनैया भनेको अलिक विकसितदेखि परै पुगेको छ क्या। बयरको रुख हो यो, फल्नु त फलेकै रहेछ एक दुईवटा। यहाँ कसले खानु भएको छ कि मैले त कम्पनीहरू के को कुरा गर्छु गरौँ भन्दै थिएँ मैले हिजो, दायित्वको पो कुरा गरौँ भन्दै थिएँ, अलिक टाइम भएन। यो दायित्वको कुरा चाहिँ म टेबलमै बसेर गर्नु पऱ्यो, क्यामेराको अगाडि ठ्याक्कै, किनभने अलिकति लामो पनि छ। यसरी हिँडेर हिँडेर कुरा गर्नुभन्दा टक्क बसेर दायित्व भनेको के हो, आफ्नो दायित्व कसरी निभाउने भन्ने कुरा चाहिँ गर्न मन छ क्या। र हरेक परिवारको आफ्नो आफ्नो दायित्व के हो भन्ने कुराहरू चाहिँ भन्न मन लाग्छ क्या। यसमा चाहिँ आज आकाश कस्तो राम्रो देखिएको छ, अहिले घाममा त दामी देख्छ होला हेर्नुहोस्। आज आकाशमा एउटा तारा देखिन। म आज ढिलै हुने हो अलिक, कति पर र वर भयो क्या। म सिधै जानुपर्ने ठाउँमा फेरि तेर्सो बाटो कटिनु पऱ्यो क्या कुकुरको कारणले। त्यही भएर फेरि कुकुरले बिताउला जस्तो छ हौ, भरे टोकिहाल्यो भने के गर्ने र, टक्क टोको भने त अनि यहाँ त फेरि हो के गर्ने। नेपालमा त टेरिँदैन एउटा दुइटा कुकुर, अर्काको देशमा फेरि यहाँ त भैँसिया कुकुर थुप्रै छ क्या। वार्ड वार्डको जस्तै एउटा रोडमा एक ग्रुप, अर्को रोडमा गयो भने फेरि झगडा लास्टै पर्छ नि। यहाँ चराहरू कति मजाले रमाएको। आज आकाश कस्तो देखिएको छ। आजको मौसम चाहिँ राम्रो छ, तर गर्मी त उत्तिकै हो। टक्क गर्मी भयो भने फेरि कस्तो गर्मी हुन्छ त्यसका बाद चाहिँ अन्न भित्रभित्र काम पर्ने खेर त्यति थाहा हुँदैन। त्यही माथि फेन लाग्छ, पसिना त आइहाल्छ काम गरेपछि। तर टक्क बाहिर निस्किने हो भने सिधा आँखाले हेर्न सकिँदैन क्या, तिम्रो पार्नुपर्छ हेर्नलाई। कस्तो घाम लाग्छ, कस्तो ठाउँ। यो ठाउँमा एसी र कुलर नहुने भने त मान्छे त खतरा गयो। नेपालमा कति गर्मीको कारणले बिहोस भयो, गर्मीको कारण मऱ्यो भन्ने सुनिन्छ। यहाँ झन् त्यस्तो एसी नहुने, यहाँ त न बाटो हिँड्दा न चौतारा छ न छारी छ, केही छैन। गाडी मुनि लुक्नुपर्छ, गर्मी भयो पानी पऱ्यो भने केही कथमले। के गाडी आयो यस्तो फोहोरी गाडी, गाडी त कस्तो कस्तो छ नि साथी, गाडी त के के नेपालमा पनि त्यस्तो त्यस्तो गाडी चाहिँ भर्खर आयो कि नभए त देखेकै थिइनँ म। आज त कस्तो दामी वातावरण छ, छट्ट आकाश सुनिका मजाको सुन देखाइरहेछ। ल साथीहरू, मेरो भिडियो हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है।
अब यस्तो यस्तो राम्रो राम्रो सिनहरू खिचेर दिइरहेको छु है तपाईँहरूलाई हेर्ने मौका, त्यही पनि छैन हौ साथीहरूले, के गरे हौ। मेरा भाई और बहनों, मेरा वीडियो में लाइक शेयर सब्सक्राइब भी कर दो। मैं ऐसा ही अच्छा अच्छा वीडियो लेके आएगा। आप लोग वीडियो देख के लाइक शेयर सब्सक्राइब कर दो। ल म हाइवेमा आएँ, अब यही बाटो सिधा म हिँड्थेँ। आज म कुकुरको कारणले कहाँ जाने मान्छे फेरि फर्केर यतै आउनु पर्यो। ओ बाटोमा जोडी परेवा रहेछ। मेरा गुड लक, यो मेरो दिन आज राम्रो रहेछ है। टक्क दुईवटा परेवा चर्दो रहेछ। तिमीहरूको जोडी कहिले नछुटोस्। ल साथीहरू, अब भिडियोलाई यहीँ अन्त्य गर्छु। अब गाडीहरू धेरै चल्न थाले, त्यही बाटो फर्केर आएँ फेरि म कुकुरको कारणले। र म तपाईँहरूलाई एउटै कुरो भन्छु कि जहाँ जहाँ भए पनि, जस्तो भए पनि होइन, जसरी बसे पनि, दुःख पीडा जे जस्तो भए पनि घर परिवारसँग चाहिँ सम्पर्कमा रहनुहोला, आफ्नो परिवारलाई फोन गर्नुहोला। जति दुःख कष्ट पाए पनि हामीले सान्त्वना मिल्ने भनेकै परिवारबाट हो। त्यसैले साथी हो, जिन्दगी भनेको नि एक रथको दुई पाङ्रा है रहेछ। मैले बोल्न मिस्टेक गरेँ। एक रथको दुई पाङ्रा, यो पाङ्रामा चाहिँ श्रीमान र श्रीमती हुन्छ क्या। अनि त्यो पाङ्रा, त्यो रथ चल्नलाई चाहिँ दुईटाको त्यत्तिकै महत्त्व हुन्छ। त्यही भएर साथी हो, म चाहिँ सधैँ तपाईँहरूलाई त्यही भन्छु है। अनि परिवारसँग सम्पर्कमा भएर फोनसोन गर्नुहोला, अनि रमाउनु होला, दुःख सुखको कुरा गर्नुहोस्, दुःख सुखको कुरा गर्नुहोस्, माया प्रेमको कुरा गर्नुहोस्, हाँसो ठट्टा रमाउनुहोस्, मजाक गर्नुहोस्। यही नै त हो जिन्दगी, मरेर लाने केही छैन है साथी हो। यति कमाएँ उति कमाएँ भनेर के गर्ने साथी हो, भोलि मरेर जाँदाखेरि नाङ्गै आएको नाङ्गै जानुपर्छ। त्यही भएर पनि हो साथीहरू। होइन, आज त यस्तो राम्रो आकाश पनि क्या दामी देखिएको छ ल। अब चट्ट घाम निस्किँदैछ, घाम निस्किँदाखेरि ओ कस्तो दामी। आज आकाशमा एउटा तारा देखिन, हृदयको मेरो मन किन मैले देखिन, त्यसैले भन्छ बन्साइदेऊ मेरो तस्बिर मैले कहिले देखिन। ल हेर्नुहोस् है साथी, यस्तो दामी आकाश। यो शिरीषको रुख है चट्ट फुलेको भए चाहिँ नि बुद्ध शान्ति शान्ति बुद्ध बारे कहाँ बर्नेको भाइरल रोड जस्तै देखिन्छ होला, कस्तो देखिन्छ होला। ल साथीहरू, भिडियोलाई यहीँ अन्त गरेँ ल। एकदम गाडी कुदेर घाँगेर गएर मेरो आवाज पनि सुनिँदैन होला। त्यही हो मेरो कुराहरू सधैँ। ल भिडियोलाई हेरेर चाहिँ सर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। ल गुड बाई।